रहेका कुर्सीले तिनका टाउकोमा हान्नुपर्छ हर्क साम्पाङले, किनभने हर्क साम्पाङ त बिछोडिएका वर्ग, समाजमा दबिएका कुरा, घाँस बाँस कपासका लागि र आउँछन् भने कहिलेसम्म यो डर र त्रासमा बस्ने हामी? हामी त यस्ता फटाहरूसँग प्रतिकार गर्दै आएका हौँ। यी त हाम्रा लागि नर्मल हुन्। मालवालाले चाहिँ मालवालालाई गाडी दियो भन्ने कुरा आएको थियो नि, मालपानी, मालवाला भनौँ न, मालपानी नभनौँ, मालवालाले बोक्ने सबै।
मालपानी
हिजो तपाईँको राजा महेन्द्रका पालामा एउटा गुरुङको छोरो थियो, चाइनातिर ढल्क्यो भनेर राजा महेन्द्रलाई पनि सिद्ध्यायो नि त। एउटा गुरुङको छोरो थियो चिठी बोक्ने, उसले त राम्रै चिठी बोकेका थिए।
हामीसँग हुनुहुन्छ कम्युनिस्ट नेता, राजनीतिक विश्लेषक रवि चुडाङ। सर, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण रमाइलो मिडियाहरूलाई, लोकप्रिय मिडियाहरूलाई।
जेनजी आन्दोलन पश्चात कम्युनिस्ट र डेमोक्रेटिकको लडाइँमा डेमोक्रेटिकले जित्यो, कम्युनिस्ट अब 10 देखि 15 वर्षको लागि विस्थापित भयो हो।
हजुर, त्यो तपाईँले मनका लड्डु घिउमा चोबेर खाए त पनि एउटा कुरा कस्तो हुन्छ भने डेमोक्रेसी पनि कहाँ छ र? डेमोक्रेसी कसलाई डेमोक्रेसी भन्ने? तपाईँले डेमोक्रेसी कसलाई घन्टे सरकारलाई भन्न आँट्नु भएको हो? यो डेमोक्रेसी होइन, यो त लुटेरा क्रेसी हो। डेमोक्रेसीमा सुतिरहेका सुकुम्बासी बस्तीभित्र गएर डोजर चलाइँदैन। डेमोक्रेसीमा आफ्ना आर्मीहरू नाका बोर्डर सिमानामा राखिन्छ। डेमोक्रेसीमा नेपाली जनताको आवाज रोकिँदैन। यी चाहिँ डेमोक्रेसीले चलाइएका, पुँजीवादले चलाइएका, साम्राज्यवादीहरूले चलाइएका हलियाहरू हुन् यिनीहरू भनेका।
त्यही त, त्यही
यी हली गोठाला हुन्। हिजो त्यो शक्तिले 8-10 दिन सुदन गुरुङलाई गृहमन्त्री बनाउनु थियो, उसले उसको काम गरिदियो, ऊ निक्लेर गयो, उसलाई हटाइदियो। अब बालेन शाहलाई पनि मेरो ख्यालमा यही सुकुम्बासी बस्तीतिर यताउता हान्न फार्न गर्छ। यो सुकुम्बासी बस्ती पनि तपाईँको किन हानियो भने यसमा चाहिँ नेपाली जनतालाई डाइभर्ट गर्न हानिएको छ। सुकुम्बासी बस्ती हेर्नु, यो मजबुरीले हानेको बालेन शाहले। कारण के हो भने जुन दीपक भन्ने मान्छे पक्रेर यिनीहरूले थुनेपछि जुन प्रकारले सुदन गुरुङको नाम आयो, त्यसमा चुनाव अगाडि एउटा मालवालाले चाहिँ मालवालालाई गाडी दियो भन्ने कुरा आएको थियो नि, मालपानी, मालवाला भनौँ न, मालपानी नभनौँ, मालवालाले दियो भनेको थियो, त्यो त्यसले दिएको थिएन।
मालपानी।
त्यो गाडी कहाँबाट आएको थियो, दीपकसँग बालेन शाहको के सम्बन्ध छ, के कनेक्सन छ, गृहमन्त्री यहाँ त लहरो तान्दा पहरो। ल हेर्नु त, हिजो यी बुढा नेताहरू फटा भए यिनीहरूलाई लगेर बङ्गलादेशमा हाल्नुपर्छ भन्ने बालेन शाह आज तिनै व्यक्ति जुन जुन व्यक्तिलाई पक्रियो त्यहीसँग टचर छन् भने योचोटि चाहिँ सबैभन्दा ठुलो मनसुन चल्दैछ अरे बङ्गलादेशमा। अब यी युवालाई लगेर हालिदिउँ न हामी बङ्गलादेशमा, यिनलाई एकै पोको पारेर लगेर बङ्गलादेशको गाडीमा हालिदिउँ। किन प्रचण्डको नाकको डाँडी भाँच्ने रविले? रविको नाकको डाँडी भाँचौँ न हामी। बालेन शाहको जस्तो किन सिंहदरबार आगो लगाउने? त्यसको घर आगो लगाइदिउँ न हामी।
कहाँ लगायो बालेन शाहले सिंहदरबारमा आगो?
त सिंहदरबार आगो लगाइदिन्छु भन्ने एउटा नेपाली जनताले चुनेको प्रतिनिधि, एउटा नेपाल काठमाडौँको सबैभन्दा ठुलो महानगरको एउटा मेयर साहब हुँदाखेरि उसकी श्रीमती हिँडेको गाडी कसैले पुलिसले रोक्यो भन्दा सिंहदरबार जलाइदिन्छु भन्ने हामीले त्यसरी भन्न सक्दैनौँ, किनभने हाम्रो सम्पत्ति हो, हाम्रो त मुटु फुट्छ हेर्नु भने। आज सुतिरहेका बच्चा 2 वर्ष 3 वर्षका बच्चाहरू मेरो बाबा भन्छन्, बाबा विदेशमा दुबईमा बसेर त्यो सरकारले लु एउटा घर बनाऊ न त तिमीलाई पनि बास बस्ने ठाउँ दिन्छु भनेको ठाउँमा डोजर चलाउँदा जसरी ती 2 वर्षका बालबच्चाहरू आए त्यसरी बालेन शाहकी पनि त घरमा त्यही 2-3 वर्षकी छोरी छिन् त, छिन? अनि बालेन शाहकी छोरी रातो कार्पेटमा हिँड्छे भने ती गरिब दुखीका छोराछोरीहरू खान पाएका छैनन्। बालेन शाहकी बुढीका पछाडि मेकअप गर्ने व्यक्तिहरू छन्, ती गरिब दुखी हाम्रा लेडिजहरूले खान पाएका छैनन्।
व्यवस्थापन गर्नको लागि
सुन्नु न यता, व्यवस्थापन कसरी हुन्छ बालेन शाहलाई थाहा छ। व्यवस्थापन त हुँदै आएको थियो, राखिएका थिए, आखिरी सरकारकै जग्गामा राखिएको थियो, कसलाई के घोचेका थिए सुकुम्बासीले, के बालेन शाहको के चोर्न गएका थिए? त्यो भएको कारणले मैले सुन्नु न, ती आफ्ना मुद्दा हाइचेक गरेर सुकुम्बासी बस्तीको नारा लगाइदियो र जनतालाई यता भनाइदियो।
होइन, आधुनिक सहर बनाउने।
आज सुदन गुरुङलाई इन्क्वायरी भएको छैन, सुदन गुरुङ त हिरासतमा हुनुपर्ने, बालेन शाह हिरासतमा हुनुपर्ने। 23 र 24 गते यो देशका संरचना सबै जलेका छन्, 78 जना व्यक्ति मरेका छन्, 17 जना बालबच्चा हाम्रा छोराछोरी मरेका छन्, कसैलाई न्याय मिलेको छैन, ती कुरामा खोजी छैन। बालेन शाह डोजर लिएर नजिकै अमेरिकन एम्बेसीको छेउमा कान थापेर ती खैरेले जे भन्यो त्यही काम गर्ने मात्रै गर्न आएको हो यो बालेन शाह।
त्यसो
अरू गर्न एकछिन पखु न, अरू गर्न आएको होइन। बालेन शाहको त्यति शक्ति र पावर छ भने हाम्रो देशको राजदरबार अगाडि इन्डिया अमेरिकन एम्बेसी छ, त्यसलाई धादिङमा लगेर राखिदिनु नि, इन्डियन एम्बेसी नुवाकोटमा लगेर राखिदिनु नि, आर्मी त्यहाँ लगाएर ती तोडफोड गरेर उनीहरूलाई उता जा भन्नु नि। आफ्नो राजधानी मुटुभित्र चारैतिरबाट ठुला ठुला देशका चाहिँ शासकहरूले चाहिँ हाम्रो दरबार कब्जा गरेर बसेका छन् भने त्यसमा त बालेन शाह बोल्दैन त, किनभने ती व्यक्तिले खटाइएको व्यक्ति हो। हिजो ती व्यक्तिको म पछाडि हिँड्दिनँ, मेरो राष्ट्रियको लागि र मेरो जनताको लागि म झुक्दिनँ भन्ने हाम्रा राजनेता केपी शर्मा ओलीलाई देशै खरानी बनायो भनेर डिजिटल वासद्वारा चाहिँ नेपाली जनताको मनस्थितिमाथि खेलेर हजारौँ प्रकारका काला जादु गरेर नेपाली जनतालाई मुर्गा बनाएर भोट चुनाव जितेका भोलिपल्ट पहिला रविरत्न चुनावलाई देशैभरि घुमाइयो म एउटा नागरिकलाई, त्यसपछि मन्त्रीमण्डल गठन गरेर हाम्रा राजनेता केपी शर्मा ओलीजीलाई पक्रियो भने यो नौट्याङ्की, यो स्टेनबाजी धेर चल्दैन। यो एउटा खरे खोलो हो। खरे खोलो तपाईँहरूलाई थाहा छ?
5 वर्षको लागि निर्वाचनमा 2/3 बहुमत ल्याइसके तपाईँले खरे खोला
सुन्नु न, त 5 वर्षका लागि त काङ्ग्रेस र एमालेको पनि 2/3 सरकार थियो त। त्यस्तो सरकार हट्यो भने यो रहन्छ। हिजो प्रचण्डले पनि त्यही भन्दैका होइनन्, म यत्रो सङ्घर्ष गरेर आएको त आज मेरो पार्टी छैन, नमुना बस्तीबाट आएका गुन्द्रुके हो, तिमीहरूको त नामो निशान मेटिन्छ भनेर त प्रचण्डले भनिदिएर केपी बाला भेट्न गएका थिए त।
दुईटा ठुला पार्टी मिल्नु र एकलौटी सरकार बन्नुमा फरक छ त।
सुन्नु न, सुन्नु सुन्नु, यस्तो हो नि त, दुईवटा ठुला पार्टी मिल्नु र यी आउनु भनेका यी त भिजिलान्तेहरू हुन् नि। कोही तपाईँका चाहिँ ड्रग्स खाएर र्याप गाउने, कोही ड्रग्स खाएर डिजे हान्ने, कोही तपाईँका युट्युब चलाउने, कोही टिकटक चलाउने, कोही फेसबुक चलाउने, सुन्नु न सुन्नु, टिकटक चलाउने, तपाईँका यत्रा यत्रा नेताहरू, यत्रा यत्रा विज्ञहरू बोल्दैछ, तिनलाई गएर सोध्नु नि, खालि तपाईँहरू मलाई मात्रै प्रश्न गर्छ त।
ड्रग्स खाएको तपाईँसँग प्रमाण छ त?
सुन्नु न, अनि तपाईँको चाहिँ त्यसपछि यो देश जलाएर, यो देशलाई खरानी बनाएर, नेपाली जनतालाई आज अर्थतन्त्रबाट बाहिर निकालेर नेपाली जनतालाई सुकुम्बासी भन्नुहुन्छ। 40 लाखदेखि 45 लाख छन् सुकुम्बासी। म बसेको मेरो क्षेत्र, सुन्नु, म बसेको मेरो क्षेत्रमा झापा क्षेत्र नम्बर 5 मा तपाईँको जग्गा पास नभएका ऐलानी जग्गामा बसेका मात्रै छन् त्यहाँ।
झन्डै 50 लाख छन्।
यसले हटाउन सक्छ त?
यसले होइन उहाँले प्रधानमन्त्री हुनुहुन्छ।
सुन्नु न, यसले गतिलो बोलेको थियो हाम्रा प्रधानमन्त्रीहरूलाई, यसले यो देशको लागि सही सोचेको थियो र मैले यसलाई ल्याउने त मै हो त, महानगरभित्र हालेर 2 दिन पछाडि खाना खाएको मैले, यो रविलाई दुई दुईचोटि गृहमन्त्री बनाएको मैले, चितवनबाट ल्याएको मैले, केपी ओलीले। यी भतुवाले कराएर हुन्छ? मैले त भतुवा भिजिलान्ते भन्छु, यिनको जस्तो आतङ्ककारी भन्दिनँ, देश जलाउँदिनँ, जेल तोडेर निक्लिन्न, कसैको नराम्रो प्रकारको घर आगो लगाइदिँदिनँ, नेताका घर आगो लगाइ, यी त हेर्नु यी कसरी आएका छन्। अब यही एउटा सुकुम्बासीको कुरा गरेर तपाईँको बालेन शाह हिँड्छ। अनि आफू बच्नका लागि र सुदन गुरुङलाई बचाउनका लागि सिन्धुलीमा हिजो तपाईँको ललितपुरमा दुईटा लिम्बूका छोरालाई ल्याम ल्याम छुरी हानेर त्यही दलितका छोराले मार्दा त्यो घाँटीमा फलामको सिक्री हानेर हिँड्ने भिजिलान्ते, अए डिएसपी तेरा पछाडि मेरो भाइ सलाह लिएर बसेको छ भन्ने भिजिलान्ते गर बोलो बोलेन नि भने सिन्धुलीमा एउटा दलितको छोरालाई एउटा नाबालक बच्चाको केस लागेर थुनेका बेला मरो या के गरे त्यो कानुनको कुरा हो। त्यहाँ बसेर एउटा आफू सरकारमा भएर माननीय भएको व्यक्तिहरू गएर पुलिस मार्ने, न्यायालयलाई धम्की दिने, सिडिओलाई धम्की दिने, ए भाइ आज न्यायाधीशहरूलाई पनि डर र त्रास बनाइदिएका छन्। अदालतमा जानलाई न्यायाधीशहरू डराउँछन्, सिडिओहरू डराउँछन्, पुलिसहरू डराउँछन् भने कहिलेसम्म यो डर र त्रासमा बस्ने हामी? हामी त यस्ता फटाहरूसँग प्रतिकार गर्दै आएका हौँ। यी त हाम्रा लागि नर्मल हुन्। यी बालेन शाह, रवि लामिछाने, यी त्यसै पनि भोलिको दिनमा खरे खोलो जस्तो खरे खोलाले तपाईँको आँधी हुरी, तपाईँका भाँडा कुटी काठ गाई बस्तु सबै बगाएर ल्याउँछ। तल आएर हेरौँ यत्रो थुप्रो लगाएको हुन्छ अनि मान्छे छान्न थाल्छन् भने यी भनेका खरे खोला हुन्।
त्यसो भए केपी ओली फेरि एकचोटि प्रधानमन्त्री बन्नु पर्यो त?
तपाईँको केपी शर्मा ओली फेरि एकचोटि प्रधानमन्त्री बन्नुहुन्छ र यो देशमा सुशासन कायम गर्नको लागि र देशलाई अर्थतन्त्रबाट माथि उठाउनको लागि र देशलाई आत्मनिर्भर बन्नको लागि फेरि काङ्ग्रेस र एमाले चाहिन्छ हामीलाई।
यो त तपाईँको अहिले काङ्ग्रेसको, यो त तपाईँको अहिले काङ्ग्रेसको भित्री कुरा नमिलेर मात्रै यिनीहरू मन्त्री प्रधानमन्त्री भएर बसेका छन्।
होइन, अब 10 वर्षको लागि नसोच्दा हुन्छ भन्दैछ।
काङ्ग्रेसको कुरा मिल्ने बित्तिकै सबै कुरा यिनीहरू आफै खारेज हुन्छन्। त्यो भएको कारणले यी भनेका भुसुनाहरू हुन्। यी भुसुनालाई ऊ महेश दाईले भने जस्तो आज के के हुँदैछ देशमा? गृहमन्त्री राति गएर एउटा महिलालाई कान फुक्छ, माइती घर मण्डलामा आन्दोलन गर्न लगाउँछ, अनि एउटा नेता महेश बस्नेतको चरित्र हत्या गरिएका छन्, ऊमाथि नाना प्रकारका चाहिँ तपाईँका चाहिँ हस्तक्षेप गरिएका छन्। 21 वर्षको उमेरमा कम्युनिस्टको सिद्धान्त बोकेर नेकपा एमालेमा आएको महेश बस्नेतले जुन प्रकारले गुन्डुमा काम गरेर देखाएको छ त्यति काम बालेन शाहले गरिदियोस् त, केपी ओलीको जति काम नगरोस् 20% गरिदियोस् त, हामी आए आए मान्छौँ।
अनि केपी ओलीले के काम गर्नुभयो?
अनि यिनीहरू केपी ओलीले के काम गरे भन्नुहुन्छ भने केपी ओलीले यो देशलाई विकास र समृद्धिको बाटोमा लानलाई उहाँले एउटा नारा ल्याउनु भएको थियो, समृद्धि नेपाल सुखी नेपाली। उहाँले लडेको धरहरा उठाइदिनु भयो, सुकेको रानी पोखरीको जग्गा कब्जा गर्न आँटेका थिए, फेरि त्यहाँ पानी हालेर त्यहाँ पर्यटक बढाइदिनु भयो, विदेशमा जानु पर्थ्यो अन्डरग्राउन्ड बाटा हेर्न, यहाँ ट्र्याक रोड निकालिदिनु भयो, हुलाकी राजमार्ग बनाइदिनु भयो, तपाईँका एसियन राजमार्ग जस्ता बनाइदिनु भयो, वृद्ध भत्ताको सेलरी बढाइदिनु भयो, तपाईँको सुत्केरी भत्ता दिनुभयो, अपाङ्ग भत्ता दिनुभयो, तपाईँको मोटरसाइकलदेखि लिएर तपाईँको टेम्पोदेखि लिएर प्लेनसम्मलाई हुने दैलेखमा तेल खानी पत्ता लगाउनु भयो, पहाडी लोकमार्गको स्थापना गरिदिनु भयो र देशमा नेपाली जनता विद्यार्थी स्टुडेन्टदेखि लिएर महिला हक अधिकारदेखि लिएर नेपाली जनतालाई आफ्नो लोकतन्त्रमा बोल्ने अधिकार दिनुभयो। उहाँले जति काम अहिलेसम्म कसैले गरेको छैन, उहाँ राजनेता हुनुभयो। अब उहाँले के गल्ती गर्नुभयो भने चाइनामा गएर तपाईँको आफ्नो 1814देखि 1816सम्म ब्रिटिससँग परेको इस्ट इन्ड कम्पनीको लडाइँमा जुन 4 मार्चको दिन चाहिँ बेङ्गलोरमा एउटा सन्धि बसिएको थियो, सुगौली सन्धि, त्यो सन्धिबारे उहाँले गएर चाहिँ विदेशी साम्राज्यवादी र पुँजीवादीहरूले चाहिँ हामीसँग हरेक प्रकारका नौट्याङ्की सन्धिहरू गरेर हाम्रो भूभाग मेचिरहेका छन्, हाम्रा खोला नाला मिचिरहेका छन्, अब यो वार्ता हुनु पर्यो भनेर आवाज उठाउनु भयो। त्यही भएर यता देश आगो लाग्यो। त्यो भएको कारणले गर्दाखेरि पुँजीवादीहरूको खेल धेर चल्दैन। आज तपाईँलाई अमेरिकालाई घुट्ना टेकाइदिइसकेको छ भने एउटा समाजको नाराले केही न केही कम्युनिस्टहरू अगाडि बढिरहेका छन्, साना साना देशहरू तातिरहेका छन्। एउटा इरानले आज दुनियाँको घुट्ना टेकाइदिएको छ र हाम्रो छिमेकी राष्ट्रिय आज तपाईँको छिमेकी राष्ट्रिय नजिकको देउता, तपाईँको नजिकको भूत काम लाग्छ। आज बालेन शाह तेली आफू हामीभन्दा हजारौँ किलोमिटर टाढा अमेरिकाको आश्रयमा छ, मलाई बचाइदिनु भन्दैछ। भोलि उसले बचाउन नसकेपछि ऊ फेरि राजा ल्याउँछु भनेर निक्लिने होला। अब उसलाई नसा लागिसक्यो, पावरमा बस्ने, जनता मार्ने, सुकुम्बासी मार्ने, अनि 100-150 केजी सुन भेला गर्ने, आफ्नी श्रीमतीलाई राम्रा राम्रा मेकरहरू राखिदिने, आफ्नी श्रीमतीलाई राम्री बनाउने, आफ्नी छोरीलाई रातो कार्पेटमा हिँडाउने।
केजी होइन, तोला तोला।
अब अर्को उसको अध्यक्ष कैदी जेल तोडेर भाग्ने, तपाईँका ब्याङ्क लुट्ने, फाइनेन्स लुट्ने। अब हेर्नु यिनका नेता हेर्नु न सिंहदरबारमा हिजो मिडिया बिना बाँच्दैन थिए, आज मिडियालाई गाली गर्छन्, बोल्दैनन्, गायब छन्, मोबाइल स्विच अफ गरेर बसिरहेछन्। अब टुना मुना लगाए नेपाली जनतालाई अनेक किसिमका चाहिँ प्रकारका 17 धातु 18 भिरुङ्गे लगाएर टुना मुनालाई ऊ दुर्गे पर्सैले भन्छ नि, बुत लाँदाखेरि निलो थियो, भरे गए त हरियो भएछ भने जस्तै होइन, पुरै जादु टुना मुना लगाएर यसरी भोट कसैले, यो त तपाईँको नेपालमा त नौलो प्रकारको कुरा भएको छ।
पुरानो पार्टीसँग आदि थियो क्या जनता।
अब अर्को नौलो इतिहास रच्दैछ नेपालले, सुन्नु होला फेरि। नेपालले नौलो इतिहास के रच्दैछ भने हिजो यो देशमा एउटा कैदीले कैदी जेल तोडेर भागो, त्यही कैदीले फाइनेन्स लुटो, त्यही कैदीले ब्याङ्क लुटो, अनि एउटा काठमाडौँ महानगरपालिकाको जस्तो इन्डियामा चाहिँ बलदिया कतार साउदीतिर बलदिया भन्छ, इन्डियातिर टिएमसी भन्छ यो नगरपालिकालाई भने एउटा बलदियामा रहेको मेयरले सिंहदरबार आगो लगाइदियो, यो विश्व रेकर्ड भयो। अब नेपालमा अर्को रेकर्ड घट्दैछ। नेपाली जनताले आफूले भोट दिएका नेतालाई कठालामा पकडेर पब्लिक धुलाई गर्दैछन्, आफ्नै देशको प्रधानमन्त्रीलाई पब्लिक धुलाई गर्दैछन्। यो पनि नेपालमा एउटा रेकर्ड तोडिदिन्छ नेपालले। यो समय छिट्टै आउँदैछ। त्यो भएको कारणले गर्दाखेरि म घन्टे सरकारलाई के भन्न चाहन्छु भने होसियारको दबाई खाओ, तिमीहरू कति कुदेका छौ, कता कुदिरहेका छौ? आज देश रोइरहेको छ, बालबच्चाहरू रोइरहेका छन्, नाका बोर्डरमा 100 रुपियाँको सामान ल्याउन पाइएको छैन, उता पारीपट्टिका पनि व्यापारी रुँदैछन्, वारीपट्टिका पनि व्यापारीहरू रुँदैछन्। दाल चामलदेखि लिएर ग्यासदेखि लिएर तेलदेखि लिएर पेट्रोलसम्मको सबै भाउ बढ्दैछ भने हिजो तपाईँहरूले घन्टे ग्याङहरूले साइबर सेना खडा गरेर भू राजनीतिको चपेटामा अमेरिकासँग मिलेर जसरी सामाजिक सञ्जालमा एउटा मरेको मान्छेको लास देखाएर, तपाईँको एयरपोर्टको भिडियो देखाएर, हस्पिटलको भिडियो देखाएर, नाना भाँती देखाएर जसरी यो देश आगो लगाउने काम गरियो, अहिले त्यो ठाउँमा पुगेपछि लगाउन सकिँदैन। र यिनीहरू यही संविधानमा आएका छन्, यही व्यवस्थामा आएका छन् भने हिजो प्रचण्डलाई पनि यहीँ ल्याएर चुहाइ पारियो, विप्लवलाई पनि यहीँ ल्याएर चुहाइ पारियो, सीके राउत पनि देश फुटाउँछु भन्दै हिँड्थ्यो, उनलाई पनि यहीँ ल्याएर चुहाइ पारियो भने अब यिनलाई हामी केही हप्ताभित्रमा चुहाइ पार्दैछौँ, ढुक्क रहनुहोला।
जस्तो प्रतिपक्षी दलमा नेपाली काङ्ग्रेस, एमाले, नेकपा एमाले, नेकपा लगायत र श्रम संस्कृति छ, राप्रपा पनि छ।
हजुर,
धेरैवटा पार्टीहरू बोल्न नसकेको अवस्थामा कोहीले स्ट्याटसमा, कोहीले विज्ञप्ति जारी गरेका छन् भने श्रम संस्कृति पार्टी हर्क साम्पाङले चाहिँ स्ट्याटस मार्फत के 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 केबाट अनेकन भनेर पनि विपक्षी दलको भूमिका निर्वाह गरिरहेको छ। तपाईँले कसरी राख्नुहुन्छ?
अब संसदै बस्दैन बिचरा, उहाँ गएर बोल्न मिलेन। हिजो संसद बसेन भनेर कराउँथे, आज सबै नेता गायब छन्। बालुवाटारभित्र अँध्यारो कोठामा बसेर छेउमै छ अमेरिकन एम्बेसी, इन्डियन एम्बेसी, त्यो उसले फोन गर्छ, त्यही बोलिदिन्छ, त्यही स्टार्टर लेख्छ बालेन शाहले, यसलाई थुन भन्छ अमेरिकाले, त्यसैलाई थुनिदिन्छ, इन्डियाले त यसो गर भन्छ, त्यसै गरिदिन्छ। अब संसद त छँदै छैन, पहिले संसद आगो लगाइएको, सिंहदरबार आगो लगाइएका, अब यी भुराभुरीहरू घाँसपातहरू पतिकरहरू गरेर संसद त चल्ने होइन, संसदको कुरा छोडिदिनु। अहिले प्रतिपक्षमा भनेको हर्क साम्पाङ हुन् र हर्क साम्पाङको प्रतिपक्षमा बसेर चाहिँ उहाँले धेरै कम बोलिराख्नु भएको छ। उहाँले धेरै ठुलो प्रतिकार गर्नुपर्छ अहिले।
अझै बोल्नु पर्यो।
उहाँको बोलेर मात्रै होइन, सिंहदरबारभित्र प्यान्ट खोलेर देखाइदिनुपर्छ हर्क साम्पाङले, कट्टु खोलेर देखाइदिनुपर्छ हर्क साम्पाङले, ती सिंहदरबारभित्र रहेका कुर्सीले तिनका टाउकोमा हान्नुपर्छ हर्क साम्पाङले। किनभने हर्क साम्पाङ त बिछोडिएका वर्ग, समाजमा दबिएका कुरा, घाँस बाँस कपासका लागि र आफ्नो राष्ट्रका लागि हिँडेका हुन् नि त। उनको पार्टी नै श्रम संस्कृति छ भने ती कुर्सी तोडफोड गर्नु पर्यो, त्यही कुर्सीले बालेन शाहको टाउकोमा हान्नु पर्यो, त्यही कुर्सीले रवि लामिछानेको थुतुनो भत्काइदिनु पर्यो, अनि त्यही कुर्सीले सभामुखसँग आदेश माग्नु पर्यो, मलाई 3 घन्टा बोल्न दिनु पर्यो भनेर। किनभने लडेका छौँ नि त। आज हामीले सबै थोक रेडी बनाइदिएर काङ्ग्रेस र एमाले यस्ता आधुनिक स्टाइल प्रकारका राम्रा राम्रा पुलिसका बिल्डिङहरू बनाइदिएका थिए, आधुनिक स्टाइलका वडा कार्यालयहरू, मेयर साहबहरू बस्ने बनाइदिएका थिए, आधुनिक स्टाइलका अदालतहरू बनाइदिँदै थिए भने आज ती सबै भत्काए। त्यहाँभित्र बस्ने न्यायाधीशलाई त्यति नै डर र टेन्सन छ, न्यायाधीशको त्यत्तिकै चरित्र हत्या गरेको छ, पुलिस त्यसरी नै मारेको छ, न्यायालय जलाएको छ, वडा र कार्यालय जलाएका छन्, सिडिओ जलाएका छन्, अहिले पनि ए जलाइदिन्छु भनेर धम्की दिन्छन् भने हामीले यिनलाई न कहिले पार्टी मान्छौँ। र अब तपाईँहरूले के विचार गर्नु भने घन्टे ग्याङहरूको लोगोसहित यिनीहरू खारेज हुन्छन् 2 वर्षभित्रमा। र हर्क साम्पाङजीले आँट लिनु पर्यो, उहाँका पछाडि हामी छौँ। र हर्क साम्पाङजीले स्टार्टरबाट होइन, अब बालुवाटार घेर्न जानु पर्यो, रवि लामिछानेको निवास घेर्न जानु पर्यो, रवि लामिछानेकी बुढीलाई घेर्नु पर्यो, बालेन शाहकी बुढीलाई घेर्नु पर्यो। चुनाव माग्न उनीहरू नि गएका थिए। सोडिङ वाग्लेले 100 दिनभित्रमा सबै नेपालीलाई नेपाल ल्याएर रोजगारी कुरा गरेको थियो भोट माग्दा, ठुला ठुला स्टेडियमको सपना देखाएको थियो बालेन शाह तेलीले झापामा गएर, उता फेरि ठुला ठुला फुटबल ग्राउन्ड बनाइदिन्छु भनेको थियो झापामा। झापामा सबै थोक भरिपूर्ण हुन्छ भनेको थियो, हुन त भरिपूर्ण हामी त्यत्तिकै छौँ र झापामा पनि हामीलाई जुदाउने एउटा कोसिस गरियो, तर बालेन शाह तेलीले सकेन। त्यो भएको कारणले अब 2-4 दिन बस्छ, त्यसपछि जेलको हावा खान्छन् यिनीहरूले। अब भन्नु, अब हामीले कस्तो प्रकारको कुरा गर्ने, अब यिनलाई कसरी नेता भन्ने, यिनीहरू हेर्नु न कस्ता कस्ता घिनलाग्दाहरू छन्। हिजो सबै गाली गरेर ती सिंहदरबार जलाउँदा तिनै यिनै संसदहरू थिए, त्यो ब्याङ्क लुट्दा यिनै थिए, हिल्टन होटल जलाउँदा यिनै थिए, नेताका घर जलाउँदा यिनै थिए, वडा कार्यालय जलाउँदा यिनै थिए, न्यायाधीशलाई गाली गर्ने यिनै थिए, पार्टी पङ्क्तिलाई गाली गर्ने यिनै थिए, राजालाई गाली गर्ने यिनै थिए, सबै त यिनै थिए। यिनले कसरी देश जलाउनेले देश बनाउँछ र हामीले अँ भनिदिनु पर्ने? त्यो भएको कारणले हर्क साम्पाङजीले एकदम आफू आफ्नो ठाउँमा बसेर सबैभन्दा ठुलो प्रतिकार गर्नु पर्यो। यो चान्स छ हर्क साम्पाङजीलाई भने हर्क साम्पाङजीले यतिखेर चान्समा डान्स गर्न सक्नु भएन भने यी फर्स्ट एन्ड लास्ट हुन् घन्टे। त्यस्तै हो हर्क साम्पाङ पनि। हर्क साम्पाङजीले पनि प्रतिकार गर्नु, घन्टेहरू त फर्स्ट एन्ड लास्ट हो, यी आए अब गए, सिधियो।
जस्तो अहिले सरकारले ल्याएको 6वटा अध्यादेशमा एउटा चाहिँ आज राष्ट्रपतिले जारी गर्नुभयो, सदर गर्नुभयो सहकारी सम्बन्धी।
हजुर हजुर।
तपाईँले यो 6वटा अध्यादेश संसदलाई छलेर ल्यायो भन्ने पनि छन्, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त संसद हुन्छन्, विज्ञ हुन्छन्, सबैसँग समन्वय हुन्छ। अब उसलाई प्रतिपक्ष नचाहिने, आफ्ना आफ्ना माननीयहरू, उसलाई बालेनलाई आफ्नै संसद पनि चाहिँदैन। ऊ घन्टेको होइन नि त, ऊ त लौरोको, उसलाई त्यो घन्टेसँग कुनै मतलबै छैन। ऊ अहिलेसम्म त्यो पार्टीको व्यक्ति पनि होइन। उसले त भोलि सिधै भनिदिन्छ, अब तिमीहरूले मलाई बोलायो म आएँ, तिमीहरू मेरा पछि हिँड भन, ऊ पछि हिँडिरहेछ। अब धेर तलमाथि गऱ्यो भने रविलाई लगेर थुनिदिन्छ बालेन शाहले। त्यो भएर बालेन पहिले बाँधिएको छ, हेर्नु, रविलाई पहिले बाँधिसकेको छ बालेन शाहले। त पहिले उसलाई जेलबाट निकालेर ल्याएर त्यो सिंहदरबारमा 8 घन्टा बयान लिँदा सुशीला कार्कीले तपाईँका त्यसका चुल्फामा पक्रेर त्यहाँ तातो एउटा कराई छ, त्यहाँ चोप्दै निकाल्दै चोप्दै निकाल्दै गरेर ल मैले त अब बालेनलाई प्रधानमन्त्री बनाएँ भनेर फेरि जेलभित्र गएको होइन र भने। अब अहिलेको राजा भनेको त सबै त बालेन हो नि, अब उसलाई मतलबै छैन। राति झ्यापमा सोचिदिन्छ, बेलुका ऱ्यापमा हानिदिन्छ उसले। अब राति झ्यापमा हुन्छ, बेलुका बिहान उठेपछि ऱ्याप हुन्छ ऊ, अब ऱ्यापै नै हो होइन। रातभरि उसले माल खाएर सोचिदिन्छ, बिहान उठेपछि त्यो राति जे सोचेको त्यही फलानाको घर हान्दे, फलानालाई पक्रेर ले, ढिक्रानलाई यो गर। अब यसको यो चल्नेवाला होइन। यो एउटा पहिला पहिला लाखे नचाइ थाहा छ, लाखे नचाइमा जानुभएको छ तपाईँ? झ्याप्लुङ झ्याप्लुङ गर्दा कति डर लाग्छ आउँदा होइन, त्यो बाहिर लगाइदिएको बोक्रो देखेर, तर भित्र त मान्छे हुन्छ नि त।
मुखण्ड
त्यस्तै लाखे बनाइदिएको छ। अहिले जनताहरू त्रसित छन्, नेताहरूले टेन्सन छ।
होइन, बालेन शाहले 10 वर्षमा सिङ्गापुर जस्तै बनाउने भनेर त्यो रचनात्मक ढङ्गले काम गरिरहेको भनेर भनेको छ।
सुन्नु न, यो नेपाल कहिले सिङ्गापुर हुन्छ? यी भतुवा जो जो आउँछन् नि यस्तै बोल्छन्। ऊ प्रचण्डे म स्विजरल्यान्ड बनाइदिन्छु भनेर आयो, कोही के अमेरिका बनाइदिन्छु भनेर आयो, ऊ को आयो, अब यो पनि अब सिङ्गापुर बनाइदिन्छु भनेर आयो। अब यो मिङ्गापुर हो, सिङ्गापुर होइन, यो मिङ्गापुर डिङ्गापुर हो। त्यो भएको कारणले गर्दाखेरि यो झिँगाको राजा हो, मुसोको सरदार हो, यो सबैभन्दा माफिया हो बालेन शाह भनेको। त्यो भएको कारणले गर्दाखेरि एउटा मेयरमा बस्दा त तपाईँको 2-2.5 वर्षमा राजीनामा दिएर भाग्नु पर्यो, त्यो बजेटलाई युज गर्न सकेन भने देशको प्रधानमन्त्री भएर के काम गर्ने? अब त्यो विदेशी शक्तिले उसलाई यो गर त्यो गर भन्छ, उसले त्यो गर्छ। जसरी सुजन गुरुङलाई 2-4 दिन युज गरिदियो, हटाइदियो, अब यसलाई पनि अरू 2-4 दिन कति दिन गर्छ युज गर्छ, यसलाई पनि हटाइदिन्छ। रवि चुपो लागेर बस्छ, आनन्दले बस्छ। अब उसलाई त दिन गन्ती दिन जति ऊ बाहिर रहन्छ ऊ त खुसी छ, भित्र त जानै छ उसले। त्यो भएर फाइनेन्स लुटेको छ उसले, चान्चुन कुरा होइन। जनताहरू सडकमा आएका छन् पेटीमा। अर्थात् तपाईँले एउटा कुरा याद गर्नु, यो 23 र 24 गतेको आन्दोलनलाई जसले स्वीकारेका छन्, जो जसले चाहिँ यसमा सम्पर्क गरेका छन्, यी सबै जेल जान्छन्।
तपाईँलाई अर्को प्रश्न छ,
सुशीला कार्कीको समूह जुन के कार्की आयोगका ती सबै जान्छन्, तपाईँको दुर्गे पर्सै जान्छ, यी अहिले बनेका यी भिरुङ्गेहरू सबै जाने हुन्, यिनीहरू कोही रहँदैन। यो त राष्ट्रिय हो, यहाँ त कानुन छ, यो विधिको शासन हो, यहाँ न्यायालय छ, यहाँ संविधान छ भने अब तपाईँले बालेन शाहले हजुर होइन, ऊ पनि थियो नि त, उसले थियो त नि सबै।
दुर्गा प्रसाईलाई चाहिँ तपाईँले किन बिचबिचमा ल्याउनुहुन्छ? दुर्गा प्रसाईलाई चाहिँ बिच बिचमा किन ल्याउनुहुन्छ? कहाँ थियो?
अब तपाईँको मेन यो आन्दोलन छेड्ने नि दुर्गे पर्से थियो नि। अब ओलीको कम्बोडियाको पैसा भन्थ्यो, कहिले स्विस ब्याङ्कमा वीरेन्द्रको, अब खोइ त अहिले दुर्गे पर्सैले भनेका कुरा त एउटा पनि कोही मान्छे पक्राउ भएका छैनन् त भने यिनले तपाईँको हामीलाई मुर्गा बनाएका रहेछन् क्या, देश आगो लगाउनको लागि सिंहदरबारभित्र बस्ने, आफ्नो कोठाभित्र बस्ने, अनि एनसिएल काण्ड भन्ने, वाइट बडी काण्ड भन्ने, तपाईँको यति काण्ड भन्ने, तपाईँको अनि एनसिएल काण्ड भन्ने, अग्निकाण्ड भन्ने, अनि तपाईँको उता सुनकाण्ड भन्ने, फलाना फलाना सुनकाण्ड भने त सुन त सबै यिनीहरूसँग रहेछ। त्यो गोरे काण्डको सुन जुन त्यो धरानतिर जाँदाखेरि लुटियो नि, सबै यिनले लुटेको रहेछ। सुन त अहिले यिनीहरूसँग रहेछ त, सम्पत्ति त यिनीहरूसँग रहेछ त। टाढा ल भन्नु त भने अब तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यी अब किरा फटेक्राका कुरा गऱ्यौँ भने पनि धेरै हुन्छ। त्यो तपाईँको मर्ने बेलामा कमिलोको पखेटा उम्रिन्छ अरे क्या, त्यस्तै उम्रेको हो यिनीहरूको, यो अन्तिम हो यिनीहरूको, अब अन्तिम हो।
तपाईँलाई अर्को प्रश्न छ, जस्तो प्रधानमन्त्री बालेन्द्र शाह पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको मार्गदर्शनमा हिँडेको हो, तपाईँलाई त्यसो लाग्छ लाग्दैन?
यस्तो हो नि त। अब यसको चिठी बोक्ने ओक्ने सबै हिजो तपाईँको राजा महेन्द्रका पालामा एउटा गुरुङको छोरो थियो, चाइनातिर ढल्क्यो भनेर राजा महेन्द्रलाई पनि सिध्यायो नि त। एउटा गुरुङको छोरो थियो चिठी बोक्ने, उसले त राम्रै चिठी बोकेका थिए। अब बाबुराम अहिले यिनको चिठी बोक्ने भएको छ, भरिया हो यो। आफ्नी छोरीलाई बचाउन र आफू बच्नको लागि मैले तपाईँलाई होइन, बाहुनको छोरो अब तपाईँको मान्छे मारेर आएको छ, जङ्गलमा दुनियाँ थरी गरेर आएको छ। यो बाबुराम भट्टराई भनेको त बापति भइगयो नि, यो बापतिको कुरा गरेर कामै छैन नि। अब तपाईँको
अनि प्रधानमन्त्री त्यो मार्गदर्शनमा हिँडिराख्नु भएको छ क्या?
मार्गदर्शनै बाबुरामको छ त अनि भित्रभित्र सेटिङ गर्ने, इन्डिया जाने, गोठालो काम गरिदिने, कुन किल्लाले यो भैँसीलाई थाम्छ, कुन किल्लाले यो बोकालाई थाम्छ, कुन किल्लाले तपाईँको यो बाख्रालाई थाम्छ, कुन किल्लाले यो पाडालाई थाम्छ भन्ने कुरा उसलाई थाहा छ नि त।
ए
त्यो भएको कारणले ऊ पनि आफ्नी छोरीलाई अगाडि बढाउन, आफ्नी छोरीलाई टप लेभलमा पुर्याउन एउटा दक्षिणपन्थी सोच लिएर निक्लेको बाबुराम भट्टराई त हो नि। हिजो राजाका पछुवाडे थाप्ने, राजाका घरमा गएर जुठो भात खाने, बासी भात खाने भतुवा त हो बाबुराम भट्टराई।
जस्तै सुकुम्बासी व्यवस्थापनको विषयमा पनि बाबुराम भट्टराईले पनि हिजो मनोहरा नदीको छेउछेउमा गएर हेर्नुभएछ, उहाँले अवलोकन गर्नुभएछ, उहाँको
ऊ अब उसको खोला छेउछाउमा त उसको जाने उमेर पनि त भयो नि, अब खोलैमा त जाने हो नि बाबुराम पनि। सुन्नु न, यस्तो अनुगमन सनुगमन भनेर हुँदैन।
सपना पुरा गरिदिनु भयो अरे क्या बालेन्द्र शाहले।
सुन्नु न, यो अन्त्येष्टि हो बालेन शाहको। सुकुम्बासीलाई चलाउनु भनेको बालेन शाहले पब्लिक धुलाई खानु हो।
व्यवस्थापन गर्नु पर्दैन?
सुन्नु न, व्यवस्थापन त गरेकै थियो त पहिलाको सरकारले, सरकारी जग्गामा राखिदिएका थिए, जसका घर थिएनन्, जसको जग्गा थिएन उसलाई राखिदिएका थिए।
कहाँ थियो? अनि लाल पूर्जा खोइ दियो,
के गल्ती गरे त?
लाल पूर्जै दिएको थिएन।
लाल पूर्जा बिस्तारै वितरण हुँदै थियो, कुरा आउँदै थियो, अत्यादेश ल्याउँदै थिए, केपी ओलीले पनि ल्याउँदै थिए। यस्तो बहुमतको सरकार थिएन, न कहिले काङ्ग्रेसलाई दिउँ न कहिले एमालेलाई दिउँ। अब यो सरकारले केही गर्न, ऊ प्रचण्डले भने जस्तै प्रचण्ड पनि त सिधै सरकारमा आए, 3 दिन पछाडि मलाई काङ्ग्रेसले दिएन, मलाई एमाले गर्न दिएन भन्थे। अब यो बालेन शाहले चाहिँ कसलाई दोष दिने? बहुमतको सरकार लिएर आएको छ, खोइ त के के गर्छु, यो गर्छु त्यो गर्छु भन्थ्यो, के गर्दैछ? कोठाभित्र बस्छ, त्यो छोरी खेलाउँछ, त्यही बुढीको अनुहार बेच्छ, अनि छेउमा अमेरिकन एम्बेसी छ, फोन आउँछ, जा यसलाई पक्डी, you can go, this is my order, Balen Shah Teli भन्छ। उसले तुरुन्त गृहमन्त्री आफै छ।
त्यो आरोप नलाउनुहोस् न प्रधानमन्त्री बालेन्द्र शाहलाई। बालेन्द्र शाहले अघिल्लो पटकको विदेश मन्त्रीलाई पनि भेट दिनु भएन, यो पटकलाई पनि भेट दिने समय नै त्यो मिलाउनु भएको छैन अहिले।
अनि हाम्रा पुराना नेतालाई सबैलाई आरोप लगाएका होइन यिनले? होइन, मैले त आरोप लगाएकै छैन त। हाम्रा नेतालाई त यिनले देशैलाई आरोप लगाएर आएका होइन नि, चोरहरू डाकाहरू देश चलाएर। भन्नु त ल, हामीले बनाइदिएका बिल्डिङ डङ डङ पड्काए, हिल्टन होटल पड्काउँदा आज ब्याङ्क डुबेन? त्यो क्षतिपूर्ति कसले? बालेन तेलीले दिनु परेन? अब सिंहदरबार बनाउनु परेन, सर्वोच्च बनाउनु परेन, जिल्ला अदालत खोइ बनाएको, उच्च अदालत खोइ बनाएका, पुलिस तिरपाल टाँगेर बसेका छन्। हिजो त्यही पुलिसलाई मारो, ती पुलिसहरू बिचरा कसरी मारे, लखेटी लखेटी, हतियार खोसिए, वर्दी खोसिए, आज तिनै पुलिसलाई बडीगार्ड बनाएर हिँडाउँदैछ बालेन शाह।
अनि छवटा अध्यादेश त राम्रै छ त, राम्रो काम जनताको लागि भनेर ल्याएको छ त।
सुन्नु न, के छ अध्यादेश? न्यायाधीश आफ्नो बनाउने।
भूमि सम्बन्धीको ऐन संशोधन छ।
सुन्नु न, न्यायाधीश उसको म भनिदिन्छु, मलाई थाहा छ त अध्यादेश आफ्नो।
सुन्नु न, म प्रश्न गर्छु तपाईँलाई, राजनीतिक नियुक्ति खारिज गर्ने संवैधानिक निकायमा
सुन्नु न, यस्ता यसले गर्छ। सुन्नु यता, राजनीति खारेज हुन्छ, विद्यार्थी सङ्गठन खारेज हुन्छ, त्यहाँभित्र भएका, सुन, त्यहाँभित्र भएका केही कुराहरू चाहिँ त्यो फाइनेन्सको त साइन गर्नै पर्छ नि, जनता ठगिएका छन्, त्यो त मेन पोइन्ट हो नि।
राष्ट्रपतिले जारी गरिदिइसक्यो, पैसा कहाँबाट दिने? त्यो पैसा
तिर्ने, अब तिर्नु पर्यो त, अनि सबै ठगेको छ, बोराका बोरा पैसा यिनीहरूसँग रहेछन्।
सरकारी पैसा दिने हो।
त्यो 200 तोला सुन कति छ अरे उसँग, त्यो बेचिदिनु पर्यो, तिर्नु पर्यो, घर बेच्नु पर्यो, अब देखाउनु पर्यो नि यिनीहरूको प्रति के हो आय स्रोत। सुन्नु न यता, आफ्नो न्यायाधीश बनाउने, सुन्नु नि यता, अनि आफ्नो न्यायाधीश बनाइसके पछाडि जति पनि 23 र 24 गतेका घटना छन् यी सबै दबाउने र आफ्ना माननीयहरूलाई ओपन बनाउने, कसैले गल्ती गरेको होइन है भन्न बनाउने, आफ्नो न्यायाधीश बनाउने।
फेरि अर्थमन्त्री स्वर्णिम सुन्नु,
सुन्नु न, सर्वोच्च अदालत बालेन शाहकी आमाले बनाएको हो र? सिंहदरबार बालेन शाहको बाउले बनाएको हो र? जिल्ला अदालत तपाईँको बालेन शाह तेलीकी बुढीको हो र? उसले जे भन्यो त्यही हुन्छ। विद्यार्थी सङ्गठन बालेन शाह तेलीको हो? यी सङ्घ सङ्गठनहरू के बालेन शाह तेलीले बनाएको हो र? मुखले मिडियाको अगाडि मिडियाले जे सोध्छ त्यही हुने।
फेरि सुन्नु न, अर्थमन्त्री स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएछ, अर्थात् प्रतिवेदन श्वेतपत्र जारी गर्नुभएको थियो अस्ति, हेर्नुभयो तपाईँले?
मैले एउटा कुरा त
दसवटा श्वेतपत्रमा त के लेखेको थियो भन्दा पुरानो दलले केही गरेन, केही भएन यो 10 वर्षमा भनेकोहरूले त भन्दाखेरि त आर्थिक वृद्धि दर, नेपालको अर्थतन्त्र, भौतिक विकास निर्माणहरूमा त फेरि अग्रपङ्क्तिमा रहेछ, फेरि
26 जना रासपामा एमालेका सभासद छन्, 17 जना माओवादीका छन्, 21 जना, सुन्नु न, 21 जना काङ्ग्रेसका छन्।
राम्रै गरेको पनि रहेछ नि त, फेरि केही भएन भनेर त्यो।
भने रासपा घन्टेमा त सबै काङ्ग्रेस एमाले माओवादीका छन्, नयाँ चाहिँ कहाँबाट आए फेरि?
फेरि भन्नुहोस् त के भयो, के भन्नुभएको?
26 जना एमालेका छन् रासपामा माननीयहरू, 17 जना माओवादीका छन् माननीयहरू, जोड्दै जानु है फेरि।
ए ए
अनि तपाईँको 26 जना काङ्ग्रेसका छन्, अरू ससानाहरू छन्, ससाना पार्टीका पनि छन् त्यहाँभित्र। अनि यी नयाँ यी खुइले कसरी नयाँ भयो यी चोरहरू? हिजो यही काङ्ग्रेसले लात्ती हानिदिएको, मुख फुट्ने गरी हानेर लखेटेका, ती एमाले भित्र बसेर फाइनेन्स ठग्ने, ब्याङ्क लुट्नेहरूलाई लखेटेका, माओवादीभित्रबाट खान नपाएका अपराधीहरू गएर एउटा घन्टा अमेरिकाको तपाईँको त्यो घन्टालाई ल्याएर नेपाली जनतालाई घन्टी बनाएर एउटा हामीले यिनीहरूलाई एउटा पोखरीमा हालेका हौँ। त्यो पोखरीबाट जालमा माछा कसरी हान्छ, यसरी फ्याँकेर, त्यसरी हामी यिनलाई माछा पार्दैछौँ। यिनीहरूले च्याइ गर्न सक्दैन। सिके राउतले च्याइ गर्न सको? बाहिर कतै उफ्रिन्थ्यो सिके राउत, यहाँ ल्याएर च्वाइ पारेको होइन केपी ओलीले। विप्लव कसरी पाखुरा सुर्किन्थे, म जङ्गलमै बस्छु भन्थे, यही ल्याएर च्वाइ पारेको होइन। कोशी प्रदेश नामाकरण यही ल्याएर मिलाएको होइन, पहिचानको मुद्दा यही ल्याएर च्वाइ पारेको होइन नि। यी तिन तिग्रे भुसतिग्रे खान नपाएका घिनलाग्दाहरू हिजो त्यो पार्टीमा केही नभेटेपछि अनि देश जलाएर खाँदा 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 गरे, एमालेलाई भिखारी बनाए, काङ्ग्रेसलाई भिखारी बनाए, माओवादीलाई भिखारी बनाए, अनि त्यही एउटा केपी ओलीको नाम बेचेर चुनाव पनि जिते। त्यही केपी ओलीले गर्दा यिनीहरूले चुनाव जिते। हेर्नु दाजुभाइ, त्यो भएको कारणले गर्दाखेरि नयाँ भनाउँदाहरू हेर्नु पनि कहाँबाट आएका रहेछन्? मङ्गलगढबाट त होइन रहेछ। एमालेबाट 26 जना, काङ्ग्रेसबाट 21 जना, माओवादीबाट 17 जना, अनि घन्टेमा त सबै पुराना पार्टीका मान्छे मात्रै रहेछन्, नयाँ चाहिँ कहाँ मङ्गलगढबाट आएका हुन्? एउटी नयाँ छे है फेरि, विदेशीकी बुढी छे एउटै, त्यो पानीको बोतल लातले हान्दै हिँड्ने, पुलिसका कठाला पक्ड्ने एउटी पागल थिए, त्यसको नाम मलाई थाहा छैन, त्यो चाहिँ नयाँ हो है फेरि, विदेशबाट आएकी, त्यसको नाम मलाई थाहा छैन।
प्रधान होइन, काम गर्ने त प्रधानमन्त्रीले हो नि त।
भने अब तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यी नयाँ भनाउँदाहरूलाई अब पब्लिक धुनाइ हुन्छ। हस्, thank you.
हस्, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, फेरि फेरि पनि आउँला, बोलाउँला, प्रतिकार गर्न छोडिँदैन। म कम्युनिस्ट हो, मलाई यिनीहरू त यी ट्यापै हुन् क्या, यिनीहरूसँग हामीलाई त्यो कुनै सम्बन्धै छैन। हामी देशप्रेमी हो, सुन्नु न, हामी देशप्रेमी हो, देश हामीले चलाउने हो।
कम्युनिस्ट त सक्यो 10 वर्षको लागि भन्नुहोस् न।
यो देशमा तिनवटा संस्था छन्, एउटा राज संस्था, एउटा काङ्ग्रेस र एउटा एमाले। हस्, thank you.
हस्, धन्यवाद।
हस्।